मैसाब, के भयो? अलिक चिन्तामा देख्छु त।
जेठा, आबा खसेको पनि यत्रो महिना भइसक्यो। म त सपनामा पनि आबालाई मात्रै देख्छु। मलाई त कता कता आबाले बोलाएको जस्तो लाग्छ।
मैसाब, किन तनाव लिनुहुन्छ? म छु त। तपाईलाई जिन्दगीभर साथ दिन्छु मैसाब। त्यसरी तनाव नलिनु न। तनाव लिएर हुँदैन। म छु त मैसाब। आबा नभएको आवाज गराउँदिन म। म तपाईलाई जिन्दगीभर साथ दिन्छु त।
ए काका, सेवा।
सेवा सेवा चाहिन्छ भनेदेखिलाई।
काका, तपाईँ यत्रो समयपछि अकस्मात आउनुभयो त, कसरी आउनुभयो?
चाहिन्छ भनेदेखिलाई तेरो बुवा खस्दा पनि आउन पाइनँ, मेरो पनि त्यस्तै व्यवहारले हो। अब त्यो तल्लो गरेको आइलाले चाहिँ मेरो अलिकति पैसा चलाएको थियो, दिँदैन पनि। अनि मेरो अर्को काम पनि थियो। खै त त्यो लठुवा भाइ चाहिँ तेरो छैन त, त्यसले चाहिँ गरी खान नखाने भयो के। अनि यता चाहिँ नौलो नौलो देख्छु, को हो यता चाहिँ?
ऊ हाम्रो आबाले पहिले काम गर्ने राख्नुभएको, एकदम इमान्दार हुनुहुन्छ।
चाहिन्छ भनेदेखिलाई यस्तो पाराले व्यवहार चल्दैन। तेरो भाइको पनि पारा राम्रो छैन, खालि गाउँ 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 कुद्यो। अब यहाँ सुन, तेरो बुवा खसेपछि तिमीहरूको जिम्मेवारी चाहिँ म माथि आइलागेको छ। अब यस्तो चालले हुँदैन, मैले एउटा राम्रो कुल घरानको केटो खोजेको छु, बिहे गर्नुपर्छ, बुझिस् कि भन तेरो त्यस्तो कोही छ भने। तर कोही हुँदा पनि हाम्रो कुल खानदान बच्ने खाले हुनु पर्यो। हामी मुखिया खानदान हो, मुखिया खानदानले केटा हेरेको मुखिया खानदानकै हुनु पर्यो। यस्तो धतुरे सतुरे कोही त्यस्तो छ भने त त्यस्तो चल्दैन नि फेरि।
होइन काका, मेरो त्यस्तो कोही छैन। तपाईँ भनेको मेरो आबासम्मको मान्छे हो। तपाईँहरूले जसलाई छानिदिनुहुन्छ म उहीसँग जान्छु।
चाहिन्छ भनेदेखिलाई ठिक छ त्यसो भए।
हेर बुढी, जे भए पनि तेरो मेरो त बिहे भइगयो। यो कान्छा मुलाको कहिले बिहे हुन्छ थाहा छैन। त्यो जेठाको बिहे गरिदिनुपर्छ। त्यो मैसाबको माया परेर पागल जस्तो भएर कुदिरहेको छ। त्यसलाई सर्लक्क जिउ परेको, अदुवाको पात जस्तो खुट्टा भएको, हिरौँलो जस्तो ज्यान भएको, 32 लक्षण युक्त भएको ल्याइदिनु।
कस्तो यस्तो म जस्तो सर्लक्क परेको?
तिमी त 32 लक्षणले होइन, 42 लक्षण युक्त छौ।
लाज पचेको दुनियाँको तारिफ गर्छ। कहिले मेरो तारिफ गरेको छस् तैँले?
तिमी कम त राम्री छौ बुढी। आमामामामा, तिमीलाई त भगवान्ले फुर्सदमा बनाएको छ नि त। तर खैनी खाँदा एकछिन गर्दा फुत्तै निक्लेको जस्तो छौ। तिमी कसो त जान्छ?
भगवान्ले त होइन होला हौ। खै भाउजूको बाबुआमाले भन्छ पसिना पसिना भएको थियो अरे।
भात अलिक थपौँ।
यस्तो त छ।
कान्छा बस्न, अलि भात खाएर जा। खाना भात खान्छ, बस बस, आइज आइज। ए कान्छा, कति दिनभित्र भात खानु पाएको? आइज भात खा। खाएको बेलामा चाहिँ के हो तिम्रो ख्याक ठ्याक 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 छ्या।
जेठा आउँदैछ, फेरि भात पकाउनु पर्छ। कति दिन भातमा जस्तो त तलमाथि गर्दैछ, फेरि भात पकाउनु भन्।
बुढी थोरै खाना पकाउने बेलामा त जेठा आयो, एक मन जति खाना बसाउ न।
खाना पका भन्छ। सक्दिनँ म खाना पकाउनु। दुनियाँदारीलाई, गाउँको जम्मै भोकमरीलाई मेरो घरमा भात पकाउनु पर्छ भन्ने छैन। नानी बिराम छ, बेलुका धामीकोमा लानुपर्ने, यति छैन अझ त नानी फुक्ने।
यति नै भए पनि पकाइदेऊ नि त बुढी, घरको लक्ष्मी भएर रिसाउनु हुन्न के?
यसलाई भन्नु खोजेको के हो?
होइन जेठालाई के भएछ? हो जेठा, के भयो तँलाई? पुरै नाम लागेको भैँसीको पाडा जस्तो ओइलाइरहेको छ।
हेर अन्तरे, ठुलो पिर छ मलाई।
बस।
कसरी भन्नु हो अन्तरे, मनमा कत्रो पिर छ।
होइन तँलाई मलाई भन्दा ठुलो पिर चाहिँ के छ हौ?
कसरी भन्नु हो अन्तरे, देखाउनु मिल्ने भए फ्याट्ट देखाउँथे। भित्र मनमा पिर परेको छ।
बोलाउन आँटिस क्या त?
हो अन्तरे, म बौलाइसके मैसाबको मायामा परेर।
के भयो त्यस्तो फेरि? मैसाबको मायाले चाहिँ के गर्यो तँलाई?
के गरेन भन्नु अन्तरे, यहाँ सुन्न, त्यो मैसाबको काका सहरबाट आएर मैसाबलाई धनी केटासँग बिहे गरिदिने अरे।
हो?
अनि मेरो हालत के होला? हेर अन्तरे, केही उपाय लगा न।
जेठा अलिकति मर्दैन, भात खाएपछि कस्तो आन्द्रा चिलाएर आउँछ।
हेर अन्तरे, कत्रो पिर परेको छ। ला घिच।
फ्याल्नु चाहिँ फ्याल्नु नफ्याल्नु नि, यस्तै जस्तो चाटा फ्याल्दो रहेछ।
हेर अन्तरे, तँ त मेरो बच्चैदेखिको साथी, के जुक्ति लगा न हौ।
के जुक्ति लाउनु जेठा? मसँग भएको जुक्ति शुद्धि बुद्धि दिमाग सबै तेरो बुहारीले खाइसक्यो। अब के दिमाग लगाइदिनु मैले?
त्यहाँ बसेर के को तेरो गन्थन गर्दैछस्? हँ, जा चामल किनेर लिएर आइज।
ए तेरिका छोरा मान्छे बोलेको ठाउँमा तिमी किन बाठो हुनु पर्यो?
तैँले भन्नु खोजेको के? हँ, जान्छस् कि जान्नस्?
बाठी हुन्छ छोरी मान्छे बाठी र मलाई पोथी बाँचेको चाहिँ मन पर्दैन नि, फेरि धुरी कटाउँछु नि अहिले म।
चलिस पख, बाहिर निस्किन्छु म।
ए अन्तरे, धुरी चाहिँ नकटा है, तिमीहरूको के सल्लाह आउँदैछ कि अस्ति जस्तो मलाई फसाउन कुरो गर्दैछौ?
होइन हौ कान्छा, तेरो बिहेको कुरो हुँदैछ।
मेरो बेको कोसँग?
जुनेलीसँग हौ कान्छा, जुनेलीसँग।
जुनेलीसँग?
कान्छा, अ कान्छा, कान्छा, अ कान्छा, घाँसमा जाउँ। यो दुनियाँभरको लुवामेहरूसित बसेर हुँदैन होइन। अल्छे तिग्रे स्वादे जिब्रेहरू, कोही चाहिँ तातो घाममा सपना देखिन्छ। त्यहाँ भरे चारो पकाउने तिमीहरू दुईजना भएर।
बुहारीको माया देखेपछि जेठा गरिकन हुन्छ। अब तँलाई समस्यै परेको छ भने एउटा आइडिया चाहिँ छ है,
कस्तो आइडिया?
बरु जाउँ झाँक्रीकोमा जाउँ, झाँक्रीले केही न केही उपाय लाउँछ क्या।
झाँक्री?
झाँक्री बा, के गर्दै हौ?
ए अलिकति खेत खन्नु पर्यो भनेको यो काँटाको फेसो खुस्केर नि के हो?
होइन झाँक्री, यो हाम्रो जेठालाई ठुलो समस्या पऱ्यो।
होइन समस्या पऱ्यो भने त वडा अध्यक्षकोमा पो जाने त, कहाँ म बाटोमा हो त अनि? के समस्या पऱ्यो?
यस नि झाँक्री, यो जेठा त ठुलै तनावमा छ त। यो त सुन्दरी मैसाको मायामा बौलाउन आँटिसक्यो त। सुन्दरी मैसाको काका आएछ घरमा, त्यसले आफ्नै खानदानको केटा हेरिदिएको छ अरे भनेर यो त अनि बौलाइसक्यो त। के गर्नु हो, एउटा उपाय लाग त।
होइन के उपाय लाउनु हो, के उपाय लाउनु? के भयो त हौ? अनि बाउलाई नै आँटेको हो त यो? होइन पुरा लुते पाडा जस्तो देखिन्छ त यो त, पुरै हिँड्नै आँटेछ क्या। अब उपाय भनेको ठ्याक्कै के लाउने भनेर चाहिँ अब मलाई पनि थाहा छैन। म कहाँ जान्दछु त, म त्यस्तो जान्ने मान्छे पनि होइन, यसो अलिअलि आसेपुसे मात्रै गर्ने हो।
होइन है झाँक्री, अब केही न केही त गरिदिनु पर्यो नि त। यो अब मर्दा पर्दा काम दिने मान्छे हो, तँसँग त्यस्तो कुनै उपाय मोहनी मन्त्र सन्त्र केही छ भने लगा न, बरु तँलाई परेको बेलामा म छु क्या।
होइन तेरो कुरा पनि ठिकै हो कि, अब पहिला पनि मैले यसलाई गरिदिएको हो नि, स्वाट्टै चामल फुकेर दिएको, अर्कोलाई हिर्काएर ढुट्टो पारेछ, फेरि फसाउँछ। अनि यसरी फसायो भने त म डुब्दिनँ, अनि मेरो इज्जत कहाँ पुग्यो? म जान्दिनँ त्यस्तो केही पनि अचेल भोलि त। अहिले भोलि त देउताले पनि पत्याउनु छोडिसक्यो हौ मलाई।
के जेठा भन्न त पनि यार,
लौ न झाँक्री बा, केही त गर्नु पर्यो नि त, यहाँ गाह्रो भइसक्यो त।
मलाई के मिल्छ त?
टेन्सन नलिनु झाँक्री बा, तपाईँको लागि पनि मैले एउटा कन्याको व्यवस्था गरिदिन्छु क्या झाँक्री बा।
कन्ने म बारी खन्ने, भित्र कन्नेले भात पकाउने, पक्का हो नि?
पक्का त नि।
ल ठिक छ, त्यसो भने पहिला जस्तो कुरो चाहिँ नबिगार्नु नि फेरि। ऊ यहाँ बोटुको छ, बोटुकोमा अलिकति पानी फुकेर दिन्छु कि म, त्यो बोटुक ल्याएर।
पख अन्तरे, म ल्याउँछु।
त्यसमा पानी पनि ल्याए अलिकति। अब सुन्ने गरी फुक्यो भने त तिमीहरूले मन्त्र सिकेर फेरि अरूलाई फसाउँछौ, त्यसरी मैले कहाँ हुन्छ त, हुँदैन। ल यो पानी मैले फुक्दिएको छु, यो पानी लगेर फेरि पहिला जस्तो मैसापलाई हान्ने होइन, उसको त्यो काकालाई हानेर काकाको मन चाहिँ पगालेर तँसँग बिहे गर्ने बनाउनु पर्छ के। बिगार्ला, पहिला पनि त्यसरी बिगारेको थिइस्, ताकेर एकदम मजाले सुर ताकेर चाहिँ फाक्कै त्यसको अनुहारमा हान्ने काकाको। अनि त भित्रैदेखि मन्त्रले भेटेपछि मन पुरै जर्सी गाई कमला जस्तो कमलाएर तँसँग बिहे लु गरिदिन्छु भनेर भन्छ। उसलाई देखाउनु हुँदैन, लुकाएर लैजा।
हुन्छ झाँक्री बा। अन्तरे, म त अप्ठ्यारो पो लाग्यो त अन्तरे।
अब तैँले नहाने कसले हान्छ त यो?
पहिला पनि कुरो बिग्रियो, यसपाल चाहिँ तैँले सुधार्नु पर्यो।
झाँक्री, यसमा तिमीले पनि अलिकति सहयोग गर्ने बेला भयो।
अँ
जाऊ एकछिन
होइन, म गएपछि अलिक बिग्रिन्छ होला हौ कुरा।
जाऊ न, जान भन्न।
झाँक्री बा, तपाईँले यसपाल सहयोग गर्नुपर्ने भयो, पहिला पनि कुरा बिग्रिएको। लु न झाँक्री बा।
ए लु लु लु, भयो भयो, खुट्टै चाहिँ नढोक्न त हौ, खुट्टै नढोक। ल ठिकै छ नि त, म पनि जाइदिउँ ल।
ल जाउँ जाउँ।
म गएर त्यसलाई भुलाउँछु, तैँले चाहिँ फेरि निशाना चुकाउलास् नि फेरि।
चुकाउँदिनँ, तर सहयोग चाहिँ गर्नुपर्ने भयो नि त।
चुकाइस् भने त यसैले खान्छस् नि फेरि। लु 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 लु, लु काँटा बनाउनु नपाएको।
त्यस्तो हुँदैन।
ए अनि
चाहिन्छ भनेदेखिलाई कहाँबाट आयो हौ केटा हो?
होइन हौ, कान्छा मुखियालाई बिर्सिनु भयो क्या हौ? मलाई होइन चिन्नु भएन क्या
अलिक गाह्रो भयो।
ऊ बेलामा तपाईँलाई मैले के के गर्ने मान्छे मै हो त हौ, परतिर के हो अनि।
ए चाहिन्छ भनेदेखिलाई त्यो रिठे झाँक्री हो?
ठ्याक्कै चिन्नुभयो अहिले चाहिँ। लु अनि के कति कामले निस्किनु भयो यतातिर?
होइन हौ रिठे झाँक्री, म सहरबाट आएको त 2 दिन जति भइसक्यो।
ए सर आयो त अनि अहिले त के फेरि कोरोना आयो कि फोरोना आयो भन्छ त हौ, के हो त्यस्तो?
त्यो कोरोना त आउँदै गर्छ। चाहिन्छ भनेदेखिलाई मेरो अलिकति यहाँनिर काम पनि थियो।
अँ
दाइ बित्नु हुँदाखेरि फ्याट्टै आफ्नो व्यवहारले गर्दा आउनु पनि पाइएन।
हो, साह्रै मजाको
त्यो भएकोले गर्दाखेरि अनि हिजो चाहिँ टाइम निकालेर आएको।
साह्रै मजाको क्या तपाईँको दाइ त, साह्रै मजाको हुनुहुन्थ्यो नि। आँखामा राख्दा पनि नबिजाउने के, कचेरा मात्रै आउने हो।
अनि चाहिन्छ भनेदेखिलाई गाउँघरको खबर के छ त? अनि
आम्मा आम्मा आम्मा, गाउँघरको खबर त पुरा सर्लक्कै राम्रो छ नि, पुरै सबै एकदम फिट एन्ड फाइन। इङ्ग्लिस हल्का चिन्छु नि त। अब कुरो त्यस्तै हो कि
चाहिन्छ भनेदेखिलाई झाँक्रीले पनि विकास गरेछ।
पुरै नि म त विकास त कति राम्रो गरेको छु, विकास विकास हेर्नु नि यहाँ त।
ए कोरोना त आउँदै गर्छ नि, चाहिन्छ भनेदेखिलाई आउँछ जान्छ।
ल कान्छा मुखिया अब एक दुई दिन त बस्नुहुन्छ होला नि त हौ गाउँतिर। अनि
चाहिन्छ भनेदेखिलाई 1-2 दिन त बस्छु नि।
बस्नु बस्नु, यसो गाउँठाउँको हावापानी, स्वच्छ वातावरणको हावापानी खान पाउँदा पनि पुरा ज्यान त सर्लकै हुन्छ नि त अनि। अनि यता चाहिँ चिन्नु भएको छ कि छैन?
चाहिन्छ भनेदेखिलाई मेरो दाइले नोकर राखेको अरे हौ, मेरो छोरीले भनेको।
हट, कहाँ नोकर हौ, आफ्नै छोरा जस्तो गरेर राख्नु भएको थियो उहाँले, कति माया गर्नुहुन्थ्यो त। यता आइज, ठुलो मान्छेसँग चिनजान गर्नुपर्छ। जो गरेछ हो, सङ्गत भनेको जहिले पनि ठुलो मान्छेसँग गर्नुपर्छ। मेरो देखिनुहोस्, भुँडी मिलेको, साँठगाँठ मिलेको। अनि
चाहिन्छ भनेदेखिलाई बर्खा लागेपछि त निकै गाह्रो हुँदो रहेछ।
हो हो हो, होइन जुका हो क्या हो यो त? यहाँ हेर्नु।
हो न?
ल काम छोडेर सुत्छस् जेठा।
उमेरले लाउन मेरो 40 नागिसक्यो, पल्लो घरको नातिले नि केटी मागिसक्यो। उमेरले लाउन मेरो 40 नागिसक्यो, पल्लो घरको नातिले नि केटी मागिसक्यो। मागिसक्यो?
मागिसक्यो।
अहिलेसम्म लाउन मेरो बिहे भएको छैन, कहिले बिहे गर्ने मैले केही थाहा छैन। केही थाहा छैन?
केही थाहा छैन।
नगर न दोमन ओइ ओइ मेरो